धन्यवाद।
मैले अघि पनि भनिसकेँ, आज हामी यो वर्ष अर्थात् 2080 को अन्तिम दिनमा संवाद गर्दैछौँ। समग्रमा फर्केर हेर्दाखेरि सेयर बजारका लागि, सेयर बजारका लगानीकर्ताका लागि 2080 अर्थात् यो वर्ष कस्तो रह्यो?
एकदम सुखद रह्यो हैन। भन्न त धेरैले के भन्छन् भन्दाखेरि 2200 क्रस गरेन भन्छन्। अब म तपाईलाई चाहिँ एउटा डेटा देखाएर भनिदिन्छु हैन। अब यो चाहिँ हामीले प्रिपेयर गरेको अथवा यो जो कोहीले पनि प्रिपेयर गर्न सक्छ, यो सिम्पल एउटा डेटा हो। 16 अप्रिल 2023 भनेको चाहिँ लास्ट वैशाख 1 गते चाहिँ हजुरको शुक्रबार परेको थियो। शनिबार अनि आइतबारबाट चाहिँ ट्रेडिङ ओपन भएको थियो, त्यही भएर चाहिँ 16 अप्रिल भयो। योपालिको क्लोजिङ बिहिबार चाहिँ हजुरको 11 अप्रिल भएको थियो। भनेपछि ओभरअलमा यहाँ अस्ति पनि लास्ट विक पनि मैले हजुरलाई भनेको थिएँ, ओभरअलमा के छ त भन्दाखेरि चाहिँ ओभरअलमा चाहिँ कमाउनेले कमाइरहेछन् भन्ने चाहिँ मैले एउटा मेसेज दिन खोजेको थिएँ। अहिले तपाईँले त्यही डेटालाई बेस मानेर हेर्ने हो भने तपाईँको 2080 साल सर्टन पिपुलहरू हैन, मेनली ट्रेडरहरूलाई के रह्यो भन्दाखेरि सुखद रह्यो। कसरी भन्नुभयो भने यहाँ डेटामा हेर्नु, जस्तो म्यानुफ्याक्चरिङ इन्डेक्सले चाहिँ 50% को ग्रोथ गर्यो वैशाख 1 गतेदेखि यो चैत मसान्तसम्म हेर्दाखेरि कति ग्रोथ गर्यो? 50% ग्रोथ। यो बुल हो कि होइन? तपाईँलाई सोधे, यसलाई बुल नै भनिन्छ। एकै वर्षमा 50% ग्रोथ भनेको बुल हो। होटेल इन्डेक्सले कति ग्रोथ गर्यो? 46%। ट्रेडिङ इन्डेक्सले कति? 29%। फाइनेन्स इन्डेक्सले कति? 22%। नन लाइफले कति? 21%। अदर इन्डेक्सले कति? 19%। इन्भेस्टमेन्टले 16%, माइक्रो फाइनेन्सले 14%, डेभलपमेन्ट ब्याङ्कले 11%, लाइफ इन्सुरेन्सले 5.9%, नेप्सेले 4%। हेर्दाखेरि नेप्सेको ग्रोथ चाहिँ कतिमा देखिया छ? 4% हैन। र हाइड्रो -1.19, ब्याङ्किङ 15%, 15.6%, -15.6। भनेपछि ओभरअलमा जसले चाहिँ प्रपरली स्टक सेलेक्ट गर्यो, प्रपरली चाहिँ के गर्यो, सेक्टर सेलेक्ट गर्यो, उनीहरूले त कमाएको छ, डबल पनि बनाएको छ, कसैले 50% कमाएको छ, कसैले 200% सम्म कमाइसके। बुझ्नुभयो? अब मेन नबढेको सेक्टर कुन छ? अरू सेक्टर बाहेक ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टर। ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टरलाई कम्बाइन गरिदिने हो भने टोटल नेप्सेको वेटेज चाहिँ एराउन्ड 65 देखि 70% चाहिँ यसले क्यारी गरिदिन्छ। बुझ्नुभयो? भनेपछि ओभरअलमा ब्याङ्किङ त -15% रहेछ नि त। अब सपोज मानौ आजको दिनबाट 15% ग्रोथ भयो भने 2200 क्रस हुन्छ, अथवा हाइड्रो अर्को 10% र ब्याङ्किङ अर्को 15% अथवा दुइटै 15 15%को ग्रोथ हुने हो भने यसले चाहिँ 2200को इन्डेक्स क्रस गर्छ। सबैजना कहाँ बसिरहेछन्? 2200 क्रस गरेन, 2200 क्रस गरेन। तर कमाउनेले त यो लास्ट वान इयरमा डबल बनाएको छन्, कसैले टु टाइम्स बनाएको छन् है, थ्री टाइम्स।
स्वभाव।